मान्छेले चाहिँ जुन समाजमा हुर्क्यो, जुन परिवेश हुर्क्यो, त्यसकै पृष्ठभूमिका कथाहरू धेरै आउँदो रहेछ दिमागमा पनि। एउटा त्यो कारण चाहिँ मेरो त्यही समाजको, लिम्बू समाजकै कथा, एउटा च्याब्रुङ्गेको कथा, च्याब्रुङ नाची हिँड्ने एउटा मान्छेको कथा आयो। त्यसपछि कथा लेख्न सुरु गर्दै गर्दा चाहिँ मलाई के आयो भने चाहिँ यो त पात्र निर्माणहरू गर्नुपर्छ। त्यो कथा लेख्दा चाहिँ पात्र निर्माण गर्दै जाँदा त यो त नामसाङै बनाउँदा पनि हुँदो रहेछ। अनि यसको श्रीमती जो छ त्यो च्याब्रुङ्गेहरू चाहिँ प्रायः पारिवारिक परिवार भएकै कथा थियो, कथा हुन्छ नै मान्छेको, अलिक मेच्योर्ड मान्छेको कथा हुन्छ च्याब्रुङ्गेहरूको कथा चाहिँ। किनभने च्याब्रुङ मात्रै नाच्नु मात्रै होइन, नाचसँगै चाहिँ च्याब्रुङ मुन्दुमहरू ख्यालीहरू जान्ने एउटा परिपक्व मान्छेको आवश्यकता हुन्छ च्याब्रुङ कथा भन्नलाई। त्यसो गर्दा चाहिँ ठ्याक्कै त्यस्तो पात्र आउँदा आउँदै नामसाङ ख्याल आयो।
हजुर।
अनि साथीहरूसँग छलफल गर्दा चाहिँ किन जारी दुई नबनाउने त उसो भए, किनभने
जारी दुई नै किन नभन्ने त,
नभन्ने त भन्ने भयो। त्यसो गर्दा चाहिँ मलाई के पनि सजिलो आयो भने पात्र परिचय गराउनु परेन, दर्शकलाई अलरेडी चिनिरहेको। अनि
अलिअलि त्यो जारी चलेको ब्रान्ड नामको ब्याज पनि खान पाइने,
पृष्ठभूमि पनि थुप्रैलाई थाहा छ, यसको पूर्वकथा पनि सबैलाई थाहा हुने भयो, त्यो पनि भन्नु जरुरी भएन कथालाई। अनि तपाईँले भने जस्तो थोर बहुत प्रमोसनलाई पनि सजिलो भयो, मान्छे नयाँ कथा लगेर जानु र सिक्वेल भन्दा चाहिँ अलिक छिटो गरी मान्छेले नजर पर्छ।
अलरेडी
अनि तपाईँले भने जस्तो ब्रान्ड भ्यालु छ भने पैसा पनि आउने भयो। यावत लोभहरूले गर्दा पनि यसो भयो।